जातीय, भाषिक, सांस्कृतिक र धार्मिक विविधता हाम्रो राष्ट्रिय शक्ति हो, सम्पत्ति हो। जब हामी आफ्नो संस्कृतिमा गर्व गर्छौँ, तब मात्र हाम्रो राष्ट्रियता बलियो बन्न सक्छ। यहाँ बसोबास गर्ने प्रत्येक जात जातिका आआफ्नै मौलिक परम्परा, संस्कृति र जीवन पद्धति छन्। ती सबैको सम्मान, संरक्षण, प्रवर्धन गर्नु राज्यको दायित्व हो। आज हामी सोनाम ल्होसार मनाउँदैछौँ। यो वर्ष नयाँ वर्षको सुरुवात मात्र होइन, यो त आत्मशुद्धि, सामाजिक एकता, सांस्कृतिक पुनर्जागरण र नयाँ सङ्कल्पको अवसर पनि हो। यस अवसरमा गरिने कुलपूजा, लुङदर तथा दर्ज्यू फहराउने लामाद्वारा मन्त्रोच्चारण जस्ता परम्परा धार्मिक चेतना अभिवृद्धि र आत्मशुद्धिका प्रक्रिया हुन्। आफन्तसँग भेटघाट, मान्यजनबाट टीका र आशीर्वाद ग्रहण, सामूहिक भोजन र सांस्कृतिक भेलाहरू सामाजिक सद्भाव र सम्बन्ध मजबुत बनाउने कडी हुन्। सोनाम ल्होसार जस्ता पर्वहरूले हामीलाई आफ्नोपन, मौलिकता र राष्ट्रिय एकताको भाव सिकाउँछन्। आजको समय देशले शान्ति, सुव्यवस्था, सहअस्तित्व र स्थायित्व खोजिरहेको समय हो। विविधता बीचको सम्मान, सहिष्णुता र आपसी विश्वासले मात्रै हामीलाई दिगो स्थिरतातर्फ लैजान सक्छ। आफ्ना अधिकार प्रयोग गर्दा कर्तव्य नबिर्सने, व्यक्तिगत स्वार्थभन्दा बृहत्तर हितलाई प्राथमिकता दिने संस्कार हाम्रो सामाजिक जीवनको अभिन्न अङ्ग हो। आफूले केही कष्ट सहेर भए पनि समाजको भलाइका निम्ति योगदान गर्ने हाम्रो नेपाली समाजको आधारभूत मूल्य हो। यो मूल्य र संस्कृति हाम्रा राजनीतिक व्यवहारमा पनि वर्णन गर्न सक्यौँ। अन्त्यमा नेपाल सरकार सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धन सदैव प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। घोडा वर्षले यहाँहरू सबैको जीवनमा नयाँ ऊर्जा, उत्साह, उमङ्ग, समृद्धि र सफलताको ढोका खोलोस् भन्ने कामनासहित फेरि एकपटक सोनाम ल्होसार हार्दिक शुभकामना व्यक्त गर्दछु।